देऊ भनेको ठाउँमा दिइहाल्नु साँचो आराधना हो।
खराब चिज नखानु, नछुनु साँचो आराधना हो।
म के भन्न चाहन्छु भने प्रार्थनामा कसैको साथ नहुँदा पनि प्रार्थना गर्ने साँचो आराधना हो।
दुःख हुँदा पनि येशूको लागि उभिनु साँचो आराधना हो।
अभावमा दिनु पनि साँचो आराधना हो।
कसैले नदेख्दा पनि दशांश दिनु साँचो आराधना हो।
खराब लतबाट बाहिर आउने नै साँचो आराधना हो।
गर भनेको कुरालाई गर्ने साँचो आराधना हो।
थुकाइ र कुटाइ सहन पनि असल आराधना हो।
येशूले जा भनेको ठाउँमा जाने साँचो आराधना हो।
सँग हुँदा या नहुँदाखेरि गर्ने अनि साँचो आराधना है।
साँचो आराधना भनेको त्यो हो जुनै परिस्थितिमा पनि उभिने।
सबैले त्यागिदिँदा पनि म तपाईँको पछि हिँड्छु भन्ने साँचो आराधना।
जसो मैले यो वचनलाई तयारी गर्दै थिएँ, तयारी गर्दासम्म मलाई केही पनि भएन। जसै मैले यो वचनलाई तयारी गरेँ, तयार गरेपछि जब यो वचनलाई मैले निहाल्न थालेँ अनि अवलोकन गर्न थालेँ अनि यो भित्र म पस्न थालेँ अनि यो वचनलाई कल्पना गर्दै गर्दाखेरि र सोच्दै गर्दाखेरि यो वचनको एक साइडभित्र पनि म पसेको हेर्नुहोस्। आजसम्म म झन् कहाँ कहाँ सेवकाईमा जान्छु है, कहिले काभ्रे होइन, लङ भनेको सायद सिन्धुपाल्चोकबाट एकदमै विकट ठाउँमा है, एकदमै टाढा गएको छु। अनि यता पश्चिम भनौँ, यता यहाँदेखि त पश्चिमै भन्नुपर्छ, तर त्यो ठाउँदेखि चाहिँ कोहलपुरदेखि चाहिँ जस्तै उत्तर सुर्खेत धेरै टाढा है, अनि यहाँदेखि त धेरै टाढा छ। धेरै यस्तो ठाउँमा गएर सेवकाई गरेको मान्छे होइन, चितवन, हेटौँडा, काठमाडौँ गएर सेवकाई गरेको मान्छे। तर जसै यो वर्ड जुन यो साँचो आराधनाको विषयमा मैले लेख्न थालेँ, लेखिसकेपछि मैले जब अवलोकन गर्न थालेँ नि, म त्यो आराधनाभित्र एक छेउमा पनि पसेको हेर्नेछु। हामीले आराधना भन्ने बित्तिकै के बुझेछौँ भने, अनि फेरि हामीलाई पहिलाको पुस्ताले जे सिकायो हामीले त्यही नै सिकेको रहेछौँ। अब मैले पनि त्यही सिकेँ अनि त्यही सिकाएँ भने, तर वास्तवमा साँचो आराधना भनेको अनि यसरी चर्च आउनु होइन, अनि चार पाँचवटा भजन गाउनु, दिदी पनि एउटा भजन गाउने होइन, दाजुभाइले एउटा भजन छान्ने, अनि यहाँनिर सञ्चालनले अनि चार पाँचवटा भजन छान्ने अनि गाउने, त्यसपछि भजन सङ्ग्रह पाठ गर्ने, त्यसपछि फेरि अनि एकछिन स्तुति प्रशंसा गर्ने। हामीले आराधना त्यही बुझ्यौँ है, त्यही बुझ्यौँ नि हामीले आराधना। वास्तवमा मैले पनि त्यही नै बुझेको थिएँ। तर जसै यो वचन मैले लेख्दै गर्दाखेरि अनि त्यसपछि उहाँले प्रकाश दिनुभयो। आमेन, हालेलुया। हामीले साँचो कुरा बुझेर आराधना गर्यो भने चाहिँ के भन्छ, यो सुनमा सुगन्ध भन्छ नि होइन, एउटा कहावत, सुनमा सुगन्ध हुँदो रहेछ। अनि यसमा हामीले जिउन थाल्यो भने म तपाईँलाई बताउन चाहन्छु, बिमारीहरूले हामीलाई आक्रमण गर्न सक्ने छैन। आमेन। समस्याले हामीलाई आक्रमण गर्न सक्ने छैन होइन, बन्धन विभिन्न चिजले हामीलाई कुनै पनि चिजले हानि गर्ने छैन जब हामीले यो कुरालाई बुझ्यौँ भने। जस्तो मैले यो कुरालाई हेर्दै थिएँ, पहिलाको पुस्तकको व्यक्तिहरू मैले हेर्दै थिएँ है, जस्तै नयाँ करारमा आएर कतिजना चेलाहरू छ भन्दाखेरिलाई 12जना मध्ये यो एकजना चाहिँ यहूदा इस्करियोत हो, जसले येशू ख्रीष्टलाई धोका दिएर पक्राउ गरायो। अनि बाँकी 11जनाको स्टोरीलाई हेर्ने हो भने चाहिँ उनीहरूले विभिन्न दुःख कष्ट समस्यालाई झेलेर येशू ख्रीष्टलाई आराधना, साँचो आराधना गरेको छ। अनि नयाँ अथवा पुरानो करारले हेऱ्यो भने त्यहाँ धेरैजना तपाईँले अगमवक्ताहरू पाउनुहुन्छ, जुन अगमवक्ताहरूले साँचो रूपमा येशू ख्रीष्टलाई अथवा परमेश्वरलाई आराधना गरेको छ। आज हाम्रो आराधना भजनमा सीमित हुनु हुँदैन। तपाईँलाई शान्ति हुन्छ जब तपाईँ सङ्गति आउनुहुन्छ नि जानुहुन्छ, अनि तपाईँको दिन कस्तो हुन्छ भने आउँदा पनि त्यस्तै हुन्छ, जाँदा पनि त्यस्तै हुन्छ। किनभने ए भजन त गाउने हो, ए वचन त सुन्ने हो, यति मात्रै सीमित हुन्छ। र आज म तपाईँहरूको आत्मिक आँखा पनि खोल्न चाहन्छु र हृदयको आँखा पनि खोल्न चाहन्छु। अब तपाईँ यसरी जानुहुन्न, जस्तै तपाईँ जानुहुन्छ नि तपाईँ खाली हात जानुहुन्न। आमेन, आमेन। मैले मेरो जीवनमा निहाल्दै थिएँ, मेरो यो सेवकाईको यात्रामा अथवा जब मैले प्रभु येशू ख्रीष्टलाई पाएँ त्यहाँदेखि मेरो जीवनलाई मैले निहाल्दै गर्दाखेरि हो, कति चिज सुरुवातमा राम्रो थियो होइन। सुरुवातमा अब सुरुमा अब सङ्गति गर्दै जाँदाखेरि अब भजन सुन्दाखेरि अत्यन्तै हामीलाई हृदय टच हुन्छ, छुन्छ हामीलाई होइन। अब वचन सुन्दाखेरि त्यस्तै हामीलाई आशिषमय लाग्छ, स्वर्गको राज्यको कुरा सुन्दाखेरि हामी त्यस्तै आशिषमय लाग्छ। तर जब अब कुरा आउँछ नरकको, हामी डर डर पनि लाग्छ। तर यो सुरुवातमा हुने कुरा मात्रै हो। जसरी हाम्रो नानीहरूले पाउने बित्तिकै बुवा आमा भन्दैन, अनि आस्ते आस्ते बुवा आमा भन्न सिक्छ, त्यसपछि अरू धेरै कुरा सिक्दै जान्छ, बढ्दै जान्छ, उसले व्यवहारिक कुरा सिक्दै जान्छ। अनि होइन, विवाह यस्तो यस्तो हुनुपर्ने रहेछ, परिवारमा यस्तो हुनुपर्ने रहेछ, है चर्च यस्तो रहेछ, सेवका यस्तो हुनु रहेछ भन्ने कुरा चाहिँ सिकिन्छ। तर सबै कुरा एकैचोटि सिकिँदैन। तर सुरुमा त्यसरी हाम्रो विश्वास, जब हामी प्रभु येशू ख्रीष्टलाई पाएर अनि विश्वासको क्षेत्रमा आयौँ, सबै कुरा हामी जानेको हुँदैन। तर सुरुमा जुन कुरा हामी सिक्यौँ त्यही कुरा हाम्रो हृदयमा बस्छ, अनि त्यही कुरा नै हो कि भनेर हाम्रो यहाँनिर छाप लागेको हुन्छ। तर त्यो सबै कुरा होइन, सबै कुरा चाहिँ त्यो हो जब हामीले साँचो आराधना गर्न सिक्छौँ। आमेन। अनि इन्कम्प्लिट थियो अथवा हामी आधी थियौँ, अब चाहिँ पुरा हुनु जरुरी छ। यो समय भनेको सिक्ने समय पनि होला सायद, तर यो समय भनेको चाहिँ साँचो रूपमा आराधना गर्ने अथवा वचनको आज्ञा पालना गर्ने। आमेन। साँचो आराधना गर्नु भनेको नै वचनलाई मान्नु अथवा आज्ञा पालना गर्नु हो, अथवा व्यावहारिक व्यक्ति बन्नु हो। वचनले जे भनेको छ त्यो कुरालाई मान्नु अनि गर्नु, त्यो व्यक्ति चाहिँ साँचो आराधक हो। यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदले भन्छ कि त्यो समय अहिले हो कि सच्चा आराधकहरू चाहिँ आत्मा र सत्यमा आराधना गर्नु भन्छ। अनि 23 पदले भन्छ कि अब दिन आइरहेको छ भन्छ, त्यो दिन त उहिले आइसक्यो। अनि सच्चा आराधकहरू चाहिँ आत्मा र सत्यतामा, आत्मा भन्ने पनि छ, सत्यता भन्ने पनि छ। हामी विश्वासी भएको कारण, प्रभु येशू ख्रीष्टलाई पाएको भएको कारण चाहिँ पहिलो नम्बर हामी आत्मिक रूपमा जिउँछौँ। अनि सत्यतामा भनेको चाहिँ जब अहिले हामी जिइरहेको छ शरीरमा, अनि यो शरीर जिउँदै गर्दाखेरि चाहिँ हामीले सत्यतामा काम गर्न जरुरी छ। त्यसलाई भन्छ व्यावहारिक काम है। वचन सुन्ने धेरै छन् र काम गर्ने धेरै छन्। वचन सुन्ने ठुलो कुरा होइन, सुनेर काम गर्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो। हालेलुया, आमेन। अल्छी लागेको छ भने हात उठाइदिनु न सर, लागेको छैन है। ल हुन्छ, एकदमै म यसरी तपाईँहरूको बिचमा आउन पाउँदै गर्दाखेरि एकदमै खुसी लागिरहेको छ, किनभने यो मौका पाउनु भनेको मेरो लागि एकदमै आशिषको समय हो र शक्तिशाली कुरा पनि हो। अनि सञ्चालक आमालाई पनि धन्यवाद दिन चाहन्छु र जतिजना आजको आराधना सङ्गतिमा अथवा यो सेवामा उपस्थित हुनुभएको सबैजनालाई म धन्यवाद दिन चाहन्छु। म साँचो आराधनाको विषयमै तपाईँहरूको विषयमा गहिरिन चाहन्छु। तपाईँले जब दानियलको पुस्तक 3 अध्यायको 17 पददेखि माथि माथि पढ्दै जानुभयो भने तीनजना व्यक्ति तपाईँले विशेष गरी तीनजना व्यक्ति पाउनुहुन्छ, जसको नाम हो शद्रक, मेशक, अबेदनगो। मसँग भन्नुहोस् त, शद्रक, मेशक, अबेदनगो, यो तीनजना व्यक्ति चाहिँ परमेश्वरको सेवा गर्ने व्यक्तिहरू हो। आमेन। यो तीनजना व्यक्तिले पृथ्वी भएको कुरालाई होइन, तर माथि भएको कुरामा मन लगाउने व्यक्तिहरू हो। आमेन। जस्तै त्यहाँनिर नबूकदनेसर राजाले एउटा सुनको बाछा यता मूर्ति बनाउँछ, त्यहाँनिर त्यो बाचा हुन्छ, जसले चाहिँ यो सुनको बाछा र मूर्तिलाई पूजा गर्दैन, आराधना गर्दैन, त्यो चाहिँ यो साम्राज्यबाट अथवा यो अब तपाईँको अब भनौँ अब यो राजाको सबै उबाट चाहिँ ऊ निकालिन्छ अथवा मारिनेछ, होइन, यस्तो प्रतिज्ञा हुन्छ। अनि शद्रक, मेशक, अबेदनगोले चाहिँ यो सुनको बाछालाई आराधना नगरेको चाहिँ कसले देख्छ? राजाको अरू काम गर्ने व्यक्ति हुन्छ नि, होइन, नोकर भनौँ, चाकर भनौँ अथवा जे पनि होस्, उनीहरूले देख्छ। अनि नबूकदनेसर राजा के हो, तपाईँको तीनजना व्यक्तिले त अनि तपाईँले भनेको कुरा नमान्दो रहेछ। अनि त्यसपछि राजा नबूकदनेसरलाई रिस उठ्छ यो कुरा सुनेर, अनि जान्छ नि सोध्नको लागि। म यो सबै पढ्न चाहँदैन, लेखिराख्नुहोस्, टिप्पणी गरिराख्नुहोस्। लेख्नुभयो भने तपाईँले आफूले यसले आफूलाई नै प्रकाश हुनेछ। अनि यो तीनजना व्यक्तिलाई सोध्न गयो, साँचो हो रहेछ। अनि रिस उठ्छ राजालाई। अनि त्यहाँको नियम, त्यहाँको कानुन अनुसार चाहिँ जसले चाहिँ राजाको हुकुमलाई मान्दैन, टेर्दैन, त्यसलाई चाहिँ आगोको भट्टीमा हाल्ने नियम थियो। नेपाल राज्यमा अहिले अब होइन फाँसीको नियम बनाउनुपर्छ अथवा विभिन्न नियम बनाउनुपर्छ भनेर यो कुराहरू आइरहेको छ। तर कतिले यो नियमलाई उल्लङ्घन गर्छ, पालना गर्दैन, होइन। तर यतिखेर चाहिँ राजाले भनेको कुरा चाहिँ मान्नै पर्ने हुन्थ्यो, चाहे हुँदैन भनोस् या त हुन्छ भन्नुहोस्, राजाले जे भन्यो त्यो कुरा चाहिँ मान्नै पर्ने हुन्थ्यो त्यो बेलामा चाहिँ। तर अचम्मको कुरा के हो, जब शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हाल्न गयो नि, अनि आगोको भट्टीमा तिनजनाले बाँधेर फालिँदा पनि नि नबूकदनेसर राजा हामीलाई चाहिँ यो आगोको भट्टीमा नफालिदिनुहोस्, हामी जल्न चाहँदैनौँ, हामी खरानी हुन चाहँदैनौँ, यसको बिन्ती गरेन क्या। तर साँचो परमेश्वर र साँचो प्रभु येशू ख्रीष्टलाई चाहिँ आराधना गर्न थाले। आमेन। जस्तै तिनीहरूको आगोको भट्टीमा त्यो कति गुणा, 7 गुणा भन्छ होइन, आगोको भट्टीमा त्यो लाँदै गरेको व्यक्तिहरू पनि जल्यो भन्छ, तर यो तिनजना व्यक्ति जलेको छैन। यिनीहरूले चाहिँ त्यो बेलामा पनि साँचो आराधना गर्न थाले। हालेलुया। जब यो तिनजना व्यक्तिले साँचो आराधना गर्न थाले नि, अर्को व्यक्ति उपस्थित भएको बाहिरको व्यक्तिले देखे त्यो साँचो आराधनाले गर्दाखेरि। अनि राजा नबूकदनेसर भन्दैछ, हामीले फालेको तिनजना व्यक्ति मात्रै होइन, यहाँ त हामी चारजना देख्दैछौँ, यो के हुँदैछ? अनि भन्छ शद्रक मेशक अबेदनगो बाहिर आऊ भन्छ। हालेलुया। जब हामी साँचो आराधना गर्छौँ नि, कुनै पनि खराब चिजले, कुनै पनि समस्याको कुराले, कुनै पनि समाजमा भएको नराम्रो दुर्गन्ध कुराले अथवा देशमा भएको विभिन्न रोगहरूले तपाईँ र मलाई पक्रिन सक्दैन, किनभने प्रभु येशू ख्रीष्ट स्वयं हाम्रो साथमा हुनुहुन्छ। जसरी शद्रक मेशक अबेदनगोको साथमा को हुनुहुन्थ्यो? पवित्र आत्मा अथवा परमेश्वरको उपस्थिति त्यहाँनिर थियो। उनीहरूको रौँ समेत केही पनि भएन। अनि नबूकदनेसर राजाले भन्दैछ, शद्रक मेशक अबेदनगो बाहिर निस्केर आऊ। अनि त्यसपछि बाहिर निस्केर आइसकेपछि त्यहाँनिर भएको सबै नेताहरूलाई बोलाउँछ, अहिलेको भाषामा नेता, राजनीति गर्ने सबै दलहरूलाई बोलाउँछ, त्यसपछि गाउँको सबै जान्ने मान्नेहरूलाई बोलाउँछ। अनि सबैको माझमा राजा नबूकदनेसरले के भन्छ भने, आजदेखि शद्रक मेशक अबेदनगोको परमेश्वरलाई हामी आराधना गर्नेछौँ भन्छ। आमेन। जब हामी यो सत्यतामा उभिन्छौँ नि, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले साँचो आराधना गरेको देखेको कारणले गर्दाखेरि नि तपाईँ र मलाई मानिसले विश्वास गर्न थाल्छ। तपाईँ र मेरो समृद्धि देखेर प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ भनेर विश्वास गर्न थाल्छ। हामी खालि नरकको विषयमा पनि जानेको छौँ, विश्वास गऱ्यो भने स्वर्ग जाने, विश्वास गऱ्यो भने नरक जाने। तर विश्वास गरेर मात्रै हुँदैन प्रिय, काम पनि गर्न जरुरी छ। हामीलाई याकूबको पुस्तकमा भन्छ, विश्वास भएर काम भएन के काम? फेरि काम कसरी काम छ? विश्वास भएन के काम? यो विश्वास र काम सँगसँगै जानु जरुरी छ। आमेन, हालेलुया। जतिसुकै ठुलो वक्ता, जतिसुकै मानिसको भेटमा गए तापनि नि अन्तमा विश्वास गर्न हामी बच्ने हो। अस्ति सुमर कन्फरेन्स भयो होइन, मलाई लाग्छ मान्छेहरू त्यत्तिकै फर्केर गयो। र जब यो साँचो आराधनाको विषयमा जान्छ नि, बुझेको हुन्छ नि, त्यो व्यक्ति जहीँ पनि गएर नि येशूलाई उचाल्न थाल्छ, काम गर्न थाल्छ। हालेलुया। म त अहिले अगमबाडीको सेवकाई कन्फरेन्स वाक्क लागिसक्यो। जति कन्फरेन्स गरे पनि, जति फायर भनेर मान्छे ढले पनि अन्तमा त्यस्तै हुन्छन्। तर यो साँचो आराधनाको विषय यदि हामी सिक्यौँ भने नि, हामी कन्फरेन्स जाउँ, अगमबाडीको सेवकाईमा किन नजाओस्, अनि जस्तो सुकै सेवकाईमा हामी इन्भल्भ होस् या इन्भल्भ नहोस्, हामीले साँचो काम गर्न थाल्छौँ। अनि साँचो काम गर्ने व्यक्तिलाई नै स्वर्गले खोजिराख्नु भएको छ। आमेन। अब कस्तो व्यक्ति खोज्दै हुनुहुन्छ? अब्राहम जस्तो व्यक्ति होइन, शद्रक मेशक अबेदनगो जस्तो व्यक्ति, थोमा जस्तो व्यक्ति होइन, पत्रुस जस्तो व्यक्ति, यूहन्ना जस्तो व्यक्ति होइन, इसहाक जस्तो व्यक्ति, अनि बाइबलमा थुप्रै यो प्रेरित पाउलहरू छ, त्यो व्यक्तिलाई खोजिराख्नु भएको छ। यिनीहरूले चाहिँ साँचो आराधना गरे, यिनीहरू मृत्युसम्म जान पनि डराएन। र आज हामी सानो घाउ हुने बित्तिकै नि प्रभु येशू ख्रीष्टलाई भुलेर राम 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 राम, कत्रो ठुलो घाउ आएको होइन, होइन, त्यस्तै हुन्छ नि। यो कोभिडको समयभन्दा अगाडि भए ए के भन्छ 2071 कि 72 सालमा ठुलो भूकम्प गयो नि, त्यतिखेर के भयो, हाम्रो पास्टर बुवाले भन्नुहुन्थ्यो नि त, कर्णबहादुर होइन लोकबहादुर पास्टर, रजरको हाम्रो पास्टर बाबाले, अब भूकम्पको समयमा त्यस्तै भयो अरे। अब त्यस्तै होइन, हामी पनि त्यतिखेर सङ्गति गर्दै थियौँ होइन, हल्लिनु त निकै नै हलेको थियो, डर डर पनि लागिरहेको थियो। अब वर्सिप टिमहरू चाहिँ स्टिल उभिएको देखेर ए उनीहरू त उभिएको छ भने उनीहरू मर्छ भने होइन, म पनि मर्न के भन्छ र भने म उभिएँ। तर कतिजना चाहिँ बाहिर भागे त्यो बेलामा। तर त्यो काठमाडौँमा चाहिँ त्यो भयो अरे। जब भूकम्प आयो अनि सबै मान्छे भागाभाग हुँदै गर्दाखेरि एकजना व्यक्ति चाहिँ राम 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 भनेर बाहिर निस्के अरे होइन। जब समस्या आउँछ नि थाहा हुन्छ तपाईँले स्वर्गीयलाई साँचो आराधना गर्छ कि गर्दैन। जब हामीसँग सुखको पैसा हुँदैन नि, 10 अंश दिनलाई हामीलाई गाह्रो हुन्छ, हो कि होइन भन्नुहोस् त? हो नि। जब हामीलाई कसैले माया गर्दैन, कसैले बुझिदिँदैन, हामीलाई येशू तपाईँलाई धन्यवाद दिने धन्यवाद दिनु अथवा धन्यवाद भनेर भन्न सकिँदैन, तर त्यतिखेर रियल हाम्रो आत्मिक जीवन थाहा हुन्छ। सुक्को पैसा नहुँदाखेरि म तपाईँलाई दिन चाहन्छु, कसैले माया नगर्दा म तपाईँको प्रशंसा गर्छु। जब त्यो बेलामा हामी भएर जान्छौँ नि, हाम्रो आत्मिक जीवन, रियल आत्मिक जीवन, हामीले कस्तो जीवन जिउँदैछ भन्ने कुरा थाहा हुन्छ। र त्यो अवस्थामा पनि येशू म तपाईँको लागि छुट्याउँछु, येशू तपाईँलाई म धन्यवाद अनि प्रशंसा दिन्छु। जसले यो कुरा भन्छ नि, यो चाहिँ साँचो आराधना हो। आमेन। जब लुकाको पुस्तक 21 अध्यायको 1 पददेखि 4 पदसम्म त्यहाँनिर हेरेको भने त्यहाँ दुईटा व्यक्तिहरू पाउँछौँ। एउटा जसले प्रशस्ता दिएको छ, एउटा चाहिँ जससँग चाहिँ थिँदै थिएन, उसले आफ्नो दरिद्र सम्पूर्ण चिज दियो भन्छ। लेखिराख्नुहोस् यो वचन, लुकाको पुस्तक 21 अध्यायको 1 देखि 4 पदसम्म तपाईँ दुईजना व्यक्ति पाउनुहुन्छ। अथवा विधवाको विषयमा त्यहाँनिर केही पनि नभएको स्त्रीको विषयमा तपाईँले पाउनुहुन्छ। उनीले प्रशस्तामा दियो, तर नहुनेले कसरी दिने त? उनीले पो ल यो नानीको लागि, यो बाबुको लागि, यो चर्चको लागि, यो यतिको लागि भनेर छुट्याएर दिन्छ। तर नहुनेको लागि, नहुनेले कसरी दिन्छ त? नहुने व्यक्तिले सम्पूर्ण दिन्छ। आमेन। प्रशस्तमा मात्रै होइन के, हामी प्रशस्त नहुँदाखेरि पनि दिनु चाहिँ साँचो आराधना हो। जसरी सदरक मेसक अबेदनगोलाई आगो देखेर डर लागेको थियो होला नि त बिचबिचमा, तर उनीहरूले जेसुकै होस्, पुगोस् या नपुगोस्, जलोस् या त नजलोस्, म आराधना गर्छु येशूलाई। उनीहरूले साँचो आराधना गर्न छोडेन। तर हामीले के बुझ्यौँ? भजन गाउनु है, वर्सिपमा अब उफ्रिनु होइन, त्यस्तै लाग्यो त मलाई पनि त्यस्तै लागेको, साँच्चै मलाई त्यस्तै लागेको। तर जस्तै मैले यो कुरालाई बुझ्दै थिएँ नि, मेरो आत्मिक जीवनलाई मैले पहिलो नम्बर हेरेँ, म यहाँ पर्छु कि पर्दैन भनेर। म आफै छक्कै लाग्दैछु कि यो वचन प्रचार गर्दै गर्दाखेरि मैले पहिलोचोटि यो वचन प्रचार गर्दैछु। म यत्रो ठाउँमा अब होइन, अब मलेसियामा जाँदाखेरि त्यस्तै भयो। जस प्रभु येशू ख्रीष्टलाई मैले ग्रहण गरेर गएको केही कुरा चाहिँ मैले त्यहाँनिर पनि बुझ्न सकेँ। मलेसिया गएर चाहिँ मैले चुरोट, जाँड, रक्सी इत्यादि कुरा चाहिँ मैले छोडेँ है। तर मेरो आत्मिक जीवन नि भर्खर बच्चाले होइन बाबा मम्मी भन्ने जस्तै मात्रै थियो। अनि एक वर्ष सङ्गतिमा बसेँ, केही पनि कुरा बुझेन। दुबईमा गएर मैले त्यस्तै अनि दाजुभाइहरूसँग मैले सङ्गत पाएँ। त्यसपछि मैले आत्मिक जीवनमा केही अलिकति माथि गएको महसुस गरेँ। फेरि नेपालमा आएर सेवकाई गरेँ, कम्प्लिट रूपमा जानेर बुझेर सेवकाई गरेको होइन, तर यति कुरा चाहिँ थाहा गरेको येशू चाहिँ जीवित हुनुहुन्छ, मैले चाहिँ उहाँको सेवा गर्नुपर्छ भनेर जानेर चाहिँ गरेको मात्रै हो। तर पनि यो कुरा सिक्दै जाने हो होइन। हामी नमरुन्जेलसम्म, जबसम्म म शरीरमा हस्तपुष्ट हुन्छु, म मर्दिनँ, सास रहन्छ, तबसम्म मैले सिक्दै जाने कुरा हो। कोही पनि व्यक्ति परिपक्व भएर गर्ने कुरा होइन, यो सिक्दै जाने कुरा हो, जान्दै जाने कुरा हो, अनि सिकाउँदै जाने कुरा हो। अनि मैले मेरो जीवनलाई हेर्दै गर्दाखेरि यो साइडमा म एक जग्गा पनि पसेको हेर्छु। अहिले म तपाईँहरूलाई त्यो कुरा बताउँछु है, अहिले मैले भनेकै छैन त्यो कुरा, अझै कति कुरा भन्न बाँकी छ। तपाईँले पनि आफ्नो जीवनलाई छुट्याउन सक्नुहुन्छ। म यहाँ पर्छु कि पर्दैन, मैले साँचो आराधना गर्छु कि गर्दैन रहेछ भन्ने कुरा तपाईँले आफूले बुझ्नुहुन्छ। हामीले चिन्ता के हुन्छ, ला म स्वर्ग जान्छु कि नरक जान्छु। मैले तपाईँलाई पहिले दर्शनमा पनि भनिसकेको छु। मैले भने होइन, जस्तै मैले सपना देखेँ, त्यो सपना देख्दै गर्दाखेरि म कन्फ्युज भएको, म स्वर्ग जान्छु कि नरक जान्छु, अथवा म धर्मी हो कि पापी, म कन्फ्युज भएको त्यतिखेर। अब धर्मी भनौँ भने मैले पाप गरेको छु, मैले गल्ती गरेको छु, मैले नराम्रो पिएको छु। यदि म पापी हो भने म स्वर्ग जानु परेछ। म कन्फ्युज भयो सपनामा पनि। अन्तमा गएर जब मैले धर्मी भन्ने मात्रै स्वीकार गरेँ नि, मलाई दुईवटा वचन दिनुभयो। मैले घरिघरि भन्ने गर्छु नि, भजन सङ्ग्रह 136 को 1 देखि 26 पदसम्म, अनि भजन सङ्ग्रह 5, अनि यो वचन दिनुभयो। अनि मलाई विश्वास भयो हामी चाहिँ धर्मी रहेछौँ। जब हामी धर्मी स्वीकार गर्छौँ, स्वर्गको लागि हामी अलरेडी पक्का भइसक्यो। तर हामी त्यो स्वर्ग र नरकको लागि मात्रै अल्झिनु हुँदैन। तर त्योभन्दा स्वर्गीयले खोजेको साँचो आराधनाभित्र, स्वर्गीयले खोजेको कामभित्र हामी पस्नु जरुरी छ। आमेन। त्यसपछि हेर्नुहोस्, तपाईँले प्रार्थना गर्दा रोगी बिमारी हुनु निको हुन थाल्छ। तपाईँले प्रार्थना गर्दै गर्दै काम हुन थाल्नुहुन्छ। तपाईँले काम गर्दै गर्दै जे पनि तपाईँले जे छुन्छ नि त्यो फस्टाउन सुरु हुन्छ। वचनले जे पहिला पहिलाको पुस्ताहरूलाई आशिष कस्तो दिन्थ्यो भन्दाखेरि, तिमीले जे छुन्छौ त्यो फस्टाउँछ भनेर आशिष दिँदै थियो कि। तर अहिलेको पुस्तामा खासै देख्ने गर्दैन त्यो कुराहरू। तर हामीले जे सुन्छ त्यो फस्टाउँछ जब यो कुरामा, यो सत्यतामा हामी पस्छौँ। आमेन। चाहे प्रेरित भन्नुहोस्, अगमवक्ता भन्नुहोस्, प्रचारक भन्नुहोस्, पास्टर, शिक्षक, एल्डर, डिकन किन नभन्नुहोस्, र यो सत्यतामा यदि हामी पस्छौँ नि, स्वर्गीयले साँच्चै हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन, आमेन। धेरैजना सेवकहरूले सायद यो बुझेर नै सेवकाई गरेको जस्तो मलाई लाग्छ, तर कतिजना सेवकहरूले यो नबुझेर सेवकाई गर्छ अनि अन्तमा दुःख पाउँछ, गाह्रो हुन्छ। किनभने सेवकाई गर्दाखेरि पैसा चाहिन्छ। मलाई थाहा छ नि त, जाने बेलामा 20,000 बोकेर जान्छु, 15,000 बोकेर जान्छु, आउने बेलामा भुक्का टुरिस्ट भएर आउनुपर्छ। के हो न, विश्वासहरू देखेर दया लाग्छ होइन, वृद्ध आमा बुवाहरूलाई देखेर दया लाग्छ। कहिलेकाहीँ साथीभाइको घरमा जानुपर्छ, फलफुल बोकेर जानु पर्यो, गिफ्ट बोकेर जानु पर्यो, लिएर आउनु पर्ने ठाउँमा दिएर आउनुपर्छ। सुक्खो हुन्छ। अनि घरमा आएपछि श्रीमतीले तपाईँ जिम्मेवारी व्यक्ति भएर, घरको ठुलो मान्छे भएर, कमाउने मान्छे भएर उल्टै घरमा भएको पनि सोरेर लाने, अनि आउँदा चाहिँ के अरे जिरो भएर आउने, के हो तपाईँको पारा? त्यतिखेर के हुन्छ, ओ गाह्रो हुन्छ नि होइन, गाह्रो हुन्छ नि। रियल वर्सिप त्यतिखेर हुन्छ, रियल आराधना चाहिँ त्यतिखेर हुन्छ। बुढीसँग झगडा गर्ने कि परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँले जुटाउनुहुन्छ, मेरो अभावलाई पुरा गर्नुहुन्छ भनेर भन्ने कि बुढीसँग झगडा गर्ने, त्यतिखेर चाहिँ चुनौती हुन्छ। तर त्यो बेलामा पनि यदि येशू तपाईँले जुटाउनुहुन्छ है भन्न सक्यो भने चाहिँ त्यो साँचो आराधना हो। बुढीसँग झगडा गर्यो, क्या मलाई येशूले बोलाउट दिनुभएको छ, मेरो कामै सेवकाई गर्ने हो भनेर बुढीसँग उल्टै झगडा गर्न लाग्यो भने अनि साँचो आराधना के, शैतानले मौका पाएको पाए होइन, त्यस्तो हुन्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ, जब म सेवकाई गरेर आउँछु सबै सक्छ, के गर्नु त, कहिलेकाहीँ त भाडा शुद्ध धन्नै धन्नै हम्मे हम्मे हुन्छ, घर आइपुग्दाखेरि जिरो हुन्छ। श्रीमतीजीले त्यही भन्नुहुन्छ, अब के अब केही नै हुँदैन, ठिकै छ नि, अब गल्ती त मेरै हो, अब कमाएर खिलाउनु पर्ने जिम्मेवारी मेरो हो। तर त्यो बेला मैले के भन्छु भने प्रभु येशू तपाईँलाई धन्यवाद, तपाईँ नै मेरो बाटो हुनुहुन्छ, तपाईँ नै मेरो जुटाउने बाटो हुनुहुन्छ, यो कुरा भन्छु। श्रीमतीले कति दिन कराउला त, 1-2 दिन, त्यसपछि शान्त भइहाल्छ नि फेरि होइन। तर त्यो बेलामा चाहिँ हाम्रो आत्मिक जीवन येशूसँग अथवा परमेश्वरसँग कस्तो छ भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा हुन्छ। आत्मिक जीवन छुट्टिन्छ त्यतिखेर। मैले कुरा गर्दै थिएँ लुकाको पुस्तक 21 अध्यायको 1 देखि 4 पदसम्म। एकजना धनी व्यक्तिले प्रशस्तमा दिएको छ, तर एकजना विधवाले आफ्नो पुरा दरिद्रता भन्छ। दरिद्र भनेको चाहिँ केही पनि नभएको होइन, यसको अर्थ चाहिँ खोल्न गाह्रो हुन्छ, हाम्रो सायद दल सरलाई थाहा हुन्छ। दरिद्र भनेको सायद केही पनि नभएको है, शून्य भएको। त्यो विधवाले पनि त्यही भन्छ, आफूसँग भएको सबै कुरा दियो भन्छ, आफ्नो दरिद्रबाट सबै कुरा दियो भन्छ, आफ्नो जीविका नै दियो भन्छ क्या। साँच्चै नै यो धेरै प्रशस्त हुने व्यक्तिले साँचो आराधना गरे कि यो दरिद्रमा भएर आफ्नो सम्पूर्ण जीविका दिनेले चाहिँ साँचो आराधना गर्यो भन्नुहोस् त? धनीले पनि दियो, प्रशस्तमा दियो, तर त्यो गरिबीले पनि दियो, तर आफ्नो सम्पूर्ण जीविका नै दियो भन्छ। ल कसले चाहिँ आराधना गर्यो होला? साँचो आराधना गरे कसले दिएको छ? प्रभु येशू ख्रीष्टले दिएको छ। धनीले दियो, छुट्याएर दियो, आफूले साँचेर दियो। सुन्नुहोस् है, धनीले पनि आफूसँग नसाँचेर दिएको भए साँचो उसलाई पनि भन्ने थियो होला प्रभु येशू ख्रीष्टले, यसले सम्पूर्ण चिज चाहिँ मलाई दियो भनेर। तर धनीले के गर्यो भने छुट्यायो, छुट्यायो। छुट्याएको कारण के भन्यो? यो धनी व्यक्तिले भन्यो यो गरिब विधवाले चाहिँ धेरै नै दियो भन्छ। आमेन। म सुरुमा यहाँनिर वचन बोल्न आउँदै गर्दाखेरि मसँग 110 रुपियाँ थिए, 110 रुपियाँ थियो। म घरिघरि यो गवाई भन्ने गर्छु, म धेरै जग्गा जाँदाखेरि। अब 10 रुपियाँ र 100 रुपियाँको फाइट भयो नि त, लडाइँ भयो। 10 रुपियाँ भन्छ म राजा भन्छ है, 100 रुपियाँ भन्छ कहाँ त भन्दा म ठुलो हुने एउटा जिरोले भन्छ। एकछिन फाइट भयो मेरो आत्मामा, के पैसामा लडाइँ भएको होइन, मेरो आत्मामा।